एमाले 4 माघदेखि चुनावी अभियान थाल्ने। नेकपा एमाले आगामी 4 माघदेखि चुनावी अभियान थाल्ने निर्णय गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले चुनावी अभियानको उद्घाटन गर्ने बताइएको छ। गगन नेतृत्वको काङ्ग्रेसमा समानुपातिक सूची र हस्ताक्षर संशोधन गर्ने निर्णय। गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूची र मनोनयनको हस्ताक्षर संशोधन गर्ने निर्णय गरेको छ। केन्द्रीय समितिको पहिलो बैठकले उक्त निर्णय गरेको हो। उम्मेद्वारको टिकटमा गगन थापाको हस्ताक्षर राख्न निवेदन। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसका उम्मेद्वारको मनोनयन पत्रमा आधिकारिक हस्ताक्षर परिवर्तन गर्न आयोगमा निवेदन परेको छ। गगन थापा नेतृत्वको काङ्ग्रेसले उम्मेद्वारको मनोनयन पत्रमा आधिकारिक हस्ताक्षर परिवर्तन गर्न निर्वाचन आयोगमा निवेदन दिएका हुन्। गगनले घोषणापत्र तयार पार्ने विश्व चुनावी कमाण्डर। नेपाली काङ्ग्रेसले गगन थापाको नेतृत्वमा निर्वाचन घोषणापत्र समिति गठन गर्ने निर्णय गरेको छ। आज कुपन्डोलमा बसेको केन्द्रीय समितिको पहिलो बैठकले निर्वाचन घोषणापत्र समिति गठन गर्ने निर्णय गरेको हो। महाधिवेशनले पार्टी फुटेको मात्र नभई नेतृत्व फेरेको विश्वप्रकाश शर्माको दावी। विशेष महाधिवेशनबाट निर्वाचित नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टी विभाजन नभएको दावी गरेका छन्। विशेष महाधिवेशनले नयाँ चयन गरेपछि आफूहरू अद्यावधिक गराउन निर्वाचन आयोग गएको बताएका छन्। बालेनको चुनावी प्रचारका लागि दमकमा खोजियो 3वटा घर। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहका लागि दमकमा 3वटा घर खोजिएको छ। 21 फागुनको निर्वाचन लक्षित चुनावी प्रचारका लागि घर खोजिएको रासोपा झापा सभापति प्रकाश पाठकले बताएका छन्। नेपालसहित 75 देशका नागरिकका लागि अमेरिकाले रोक्यो आप्रवासी भिसा। अमेरिकाले नेपालसहितका 75 देशका नागरिकका लागि आप्रवासी भिसा प्रक्रिया रोक्ने निर्णय गरेको छ। अमेरिकी विदेश मन्त्रालयले आप्रवासन प्रणाली पुनर्मूल्याङ्कन गर्नुपर्ने आवश्यकता देखाउँदै भिसा प्रक्रिया अस्थायी रूपमा रोकेको जनाएको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयमा 2 दिनदेखि देउबा पक्षीय युवाको सुरक्षा। सानेपा स्थित काङ्ग्रेस केन्द्रीय कार्यालयमा देउबा पक्षीय युवाहरू सुरक्षा दिएर बसेका छन्। दोस्रो विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिले आफूहरूले नै आधिकारिक रोकेको भन्दै दावी गरिरहेको बेला पार्टी केन्द्रीय कार्यालय आउन सक्ने देउबा पक्षीय युवा बिहिबारदेखि नै कार्यालय परिसरमा ड्युटीमा बसेका छन्। उज्यालो नेपाल पार्टीले 165 निर्वाचन क्षेत्रमै उम्मेदवारी दिने। उज्यालो नेपाल पार्टी उनेपाक आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि देशभरका 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने तयारी गरेको छ। प्रत्यक्षतर्फ उम्मेदवार बन्न चाहनेहरूका लागि अनलाइन मार्फत आवेदन खुला गरिसकिएको जनाइएको छ। राष्ट्रव्यापी विरोध प्रदर्शन हुँदा इरानमा हवाई क्षेत्र बन्द। राष्ट्रव्यापी विरोध प्रदर्शनमाथि तेहरानले गरेको रक्तपातपूर्ण दमनका कारण संयुक्त राज्य अमेरिकासँग तीव्र तनाव बन्दै गएपछि इरानले बिहिबार बिहान कुनै स्पष्ट कारण नखुलाई व्यावसायिक उडानहरूका लागि आफ्नो हवाई क्षेत्र घण्टौंसम्मका लागि बन्द गरेको छ।